दर्शकबिन, फेरि रबि लामिछानेलाई अर्को आरोप लागेको छ, भ्रष्टाचारको आरोप लागेको छ। दर्शकबिन, फेरि रबि लामिछानेलाई भ्रस्टाचार गरेको आरोप लागेको छ। राषकोट अस्पताल रबि लामिछाने फाउन्डेसनबाट निर्माण भएको थियो। रबि लामिछानेले बनाएका थिए राषकोट अस्पताल। चन्दा मागी मागी नेपाली जनताहरूसँग चन्दा मागी मागी रबि लामिछानेले राषकोट अस्पताल बनाएका थिए। हो दर्शकबिन, राषकोट अस्पतालमा रबि लामिछानेले भ्रस्टाचार गरेको आरोप लागेको छ। रबि लामिछाने अहिले भने सहकारी ठगीको मुद्दामा उनी अहिले कारागारमा छन् र अझ फेरि रबि लामिछानेले फसाउनको लागि, गिराउनको लागि, अझ कमजोर बनाउनको लागि भने रबि लामिछानेले बनाएको, रबि लामिछाने फाउन्डेसनले निर्माण गरेको राषकोट अस्पताल भ्रस्टाचार गरेको आरोप रबि लामिछानेलाई लागेको छ। आउनुहोस्, यस विषयमा पनि हामी सबै जानकारी गराउने नै छौँ। रबि लामिछानेको आरोप मात्र होइन दर्शकबिन, रबि लामिछानेकी श्रीमती निकिता पौडेल लामिछानेलाई पनि आरोप लागेको छ। निकिता पौडेल लामिछानेकोमा रबि लामिछाने फाउन्डेसनबाट जति पनि चन्दा सङ्कलन गरेको थियो, त्यहाँ निर्माण गर्यो, राषकोट अस्पताल निर्माण गर्यो। निर्माण गरिसकेपछि आधा रकमहरू, केही रकमहरू अझ आफ्नो श्रीमती पत्नीको निकिता पौडेल लामिछानेको नाममा खातामा राखिएको पनि पुष्टि भएको छ। आखिर आरोप लागेको छ, आखिर त्यो आरोप के हो? रबि लामिछाने कहीँ कतै गए पनि छोड्दै छोड्दैनन्, कहीँ कतै गए पनि छोड्दै छोड्दैनन्। सहकारीको मुद्दा अब सेलाउँछ सेलाउँछ भन्न हामी लागि परेका थियौँ। अब टुङ्गिन्छ, अब टुङ्गिन्छ यो मुद्दा र फेरि राजनीतिमा आउला, केही भविष्य नेपालको भविष्य बनाउला, युवाहरूको भविष्य रबि लामिछाने बनाउला भन्ने सोचमा थियौँ हामी। तर भने अब यो सोच पनि पुरा नहुने भएको छ, किनभने अझ फेरि रबि लामिछाने सहकारी ठगीको मुद्दा लागेसँगै अझ अर्को मुद्दा, अर्को भ्रस्टाचारको मुद्दा, अर्को राषकोट अस्पताल बनाउँदाखेरि जति पनि सङ्कलन गरेको थियो आधा पैसा चाहिँ, आधा रकम आफूले पनि हडपेको, आफ्नो निजी व्यक्तिगत रूपमा आफूले खर्च गरेको भनेर आरोप लागेको छ रबि लामिछानेलाई। आउनुहोस्, के हो त आखिर तथ्य सत्य के हो त आखिर, कति रकम आफूले बनाएका छन्, के के आरोप लागेको छ रबि लामिछानेलाई, अझ के के हुनेवाला छ, यो राषकोट अस्पतालमा भ्रस्टाचार गरेको आरोप रबिलाई लागेको छ, आखिर के हुँदैछ, कति भ्रस्टाचार गरेको आरोप लाग्यो, आखिर के के गरे रबि लामिछानेले, आउनुहोस् सबै कुरा आजको यस भिडियोमा हामी प्रस्तुत गर्नेछौँ। त्यसै गरी गगन थापाले खोजी गरिरहेका छन्, आखिर के खोजी गरिरहेका छन्, गगन थापाको खोजी भइरहेको छ, आखिर कहाँ हराएका छन् गगन थापा? अनि हिजो देउबा र ओलीले गगन थापाको किन खोजी गरिरहेका थिए? राति मध्यरातसम्म उनी खोजी कार्यमा नै थिए, गगन थापाको खोजी गरिरहेका थिए, आखिर के हो? आउनुहोस्, यस भिडियोमा पनि हामी सबै जानकारी गराउने छौँ। भिडियोलाई सुरु गरौँ, पहिलो विषयतर्फ लागौँ। पहिलो विषयतर्फ आज रबि लामिछानेलाई जुन राषकोट अस्पतालमा भ्रस्टाचार गरेको आरोप लागेको छ, राषकोट अस्पताल रबि लामिछाने फाउन्डेसन यानि कि रबि लामिछाने चन्दा उठाएर रबि लामिछानेको नेतृत्वमा त्यो राषकोट अस्पताल बनेको हो, कालीकोटमा बनेको हो। र कालीकोटमा त्यो राषकोट अस्पताल बन्दै गर्दाखेरि रबि लामिछाने भ्रस्टाचार गरेको आरोप लागेको छ अहिले, र त्यो आरोप आखिर के हो भन्ने विषयमा चाहिँ जानकारी गराउँदैछु म। नेपाली जनताबाट उठाएको चन्दा रबि लामिछाने फाउन्डेसन, जुन नेपाली जनताबाट उठाएको जति पनि रकम छ त्यो रकम रबि लामिछानेको फाउन्डेसनमा सबै जम्मा भयो। त्यो चन्दा जम्मा भइसकेपछि राषकोट अस्पताल निर्माण गरे। उनीले सिधा कुरा जनतासँग चलाउँदाखेरि पनि उनले त्यहाँबाट पनि भन्ने गर्थे, दिनादिन फलोअपमा थिए, दिनदिनै फलोअप गरिरहेका थिए राषकोट अस्पतालको यो विषयलाई लिएर हामीले देखेको कुरा हो। र राषकोट अस्पताललाई यो बनाउँछु भन्दै उनले फलोअप गरेका थिए, उनले निर्माण गर्दै गरेको कुरा पनि हामीले सबैले थाहा छ। र त्यो जति पनि चन्दा छ आफूले भ्रस्टाचार गरेको आरोप अहिले लागेको छ। रबि लामिछाने राषकोट अस्पतालमा करोडौँ पैसा दाताहरूले दिँदा पनि, दाताहरूले रबि लामिछानेलाई करोडौँ पैसा दिँदा पनि रबि लामिछाने ऋण छ, त्यो अस्पताल बनाउँदाखेरि ऋण लाग्यो, ऋण छ मेरो, ऋण धेरै भयो भनेर नेपालका तीन तहका स्थानीय सरकार, प्रदेश सरकार र सङ्घ सरकारबाट चाहिँ 5 करोड 92 लाख रुपियाँ अनुदान लिएर अझ त्यहाँबाट पनि भ्रस्टाचार गरेको भनेर ठुलो आरोप लगाएको छ। रबि लामिछानेले रेस्टुरेन्टमा बिल तिर्नेदेखि लिएर मोबाइलमा रिचार्ज कार्ड गर्ने लगायतका कुराहरू यही चन्दा उठाएको पैसाबाट बिल तिर्ने, आफ्नो रिचार्ज कार्ड रिचार्ज हाल्ने, खाएको आफूले होटलमा रेस्टुरेन्टमा खाएको बिल तिर्ने भन्ने जस्तो पनि आरोप लगाएको छ। चन्दाले उठाएको पैसाले रबि लामिछानेले रेस्टुरेन्टमा गएर बिल तिरे रे।
अनि रिचार्ज कार्ड पनि मोबाइलमा हाले रे भन्ने आरोपहरू अहिले इन्टरनेसनल मिडियाहरूले स्यापछ्याप्ती समाचारहरू छापिरहेका छन्। हेर्नुहोस् त, कति आरोपहरू लगाउन खोजिएको हो, रविलाई कतिसम्म गिराउन खोजिएको हो, कहाँसम्म गिराउन र कहाँसम्म कुन हदसम्म गर्न खोजिएका हुन् यी मिडियाहरूले बुझ्न सकिरहेका छैन। रबि लामिछानेको फाउन्डेसन बाट प्राइम बैङ्कको रबि लामिछानेको जुन रबि लामिछाने फाउन्डेसन थियो, जुन राजकोट अस्पताल बनाउँदाखेरि जुन फाउन्डेसन थियो त्यो फाउन्डेसन प्राइम बैङ्कको खातामा थियो, जुन रकम थियो त्यो फाउन्डेसनको प्राइम बैङ्कमा खाता थियो। निकिता लामिछानेको व्यक्तिगत खातामा, आफ्नै श्रीमतीको व्यक्तिगत खातामा भने सिद्धार्थ बैङ्कमा उनको श्रीमती निकिता लामिछानेको खाता थियो सिद्धार्थ बैङ्कमा र दुई पटक 20 लाख गरी 40 लाख रुपियाँ रबि लामिछानेको फाउन्डेसनको प्राइम बैङ्कको खाताबाट उनकै श्रीमती निकिता लामिछानेको व्यक्तिगत खातामा दुई पटक 20 लाख गरी 40 लाख रुपियाँ त्यहाँ सारिएको छ फाउन्डेसनबाट, फाउन्डेसनको खाताबाट उनकै श्रीमती निकिता पौडेलको खातामा 20 लाख सारिएको भन्ने कुरा अहिले आरोप पनि लागिरहेको छ। यो रबि लामिछानेको फाउन्डेसनबाट खातामा स्टेटमेन्ट हेर्दाखेरि 20 लाख रुपियाँ 13 जुन 2022 2079 जेठ 30 गते सारिएको छ भने अर्को 20 लाख रुपियाँ 19 नोभेम्बर 2081 2000 नेपाली भन्दाखेरि 2068 मङ्सिर 3 गते चाहिँ दोस्रो 20 लाख रुपियाँ सारिएको छ। रविले पार्टी खोलेपछि, जुन रविले पार्टी खोलेका थिए यसै 2079 को लगभगमा, र उक्त फाउन्डेसनकी उनकी पत्नी निकिता पौडेललाई, निकिता लामिछानेलाई उनले अध्यक्षमा घोषणा गरेका थिए। रबि लामिछानेको फाउन्डेसनको अध्यक्ष जिम्मेवारी उनकै श्रीमती निकिता लामिछानेले सम्हालेकी थिए। हेर्नुहोस् त, यी आरोपहरू रबि लामिछानेलाई अहिले लागि परेका छन्। त्यसैगरी यता गगन थापालाई रातभरि खोजिरहेका छन्। हिजो गगन थापा बाहिर गएको समाचार पाएसँगै देउवा र ओलीले उनले आउने समयमा नै बैठक बसालेको थियो। बैठक बसालेर उच्च संयन्त्रको बैठक बसालेको थियो भने बैठकमा गगन थापाकै कुरा भइरहेको थियो। गगन थापा कहाँ छन्, कतिखेर आउँछन्, गगन थापाकै कुरा चलिरहेका बेला रातिसम्म पनि, राति कुर्दासम्म पनि रातिसम्म बैठक भयो। रातिसम्म गगन थापालाई कुरे र गगन थापा त्यहाँ गएनन्। गगन थापालाई को कुरा हुँदै थियो, खोजी कार्य हुँदै थियो, खोजी गर्दै थिए, गगन थापालाई ल्याउनुपर्छ, गगन थापा मिटिङमा बस्नुपर्छ। गगन थापा खोजी हुँदाहुँदै पनि त्यहाँ गगन थापा भने उपस्थित हुन सकेनन्, त्यो मिटिङमा, त्यो बैठकमा उपस्थित हुन सकेनन् भने अब ओलीले देउवाको भरभन्दा पनि गगन थापाको भर ठुलो मानिरहेका छन्। मानौ अब काङ्ग्रेस त गगन थापाकै भरमा छ, गगन थापाकै सभापतिमा छ भनेर पनि ओलीले चाहिरहेका छन्। यो कुरा गगन थापाले को खोजी कार्य भइरहेको थियो, मैले अपडेट गराइ नै हालेँ। दर्शकवृन्द, पछिल्लो समय रबि लामिछानेलाई राषकोट अस्पतालको भ्रस्टाचार गरेको आरोप हामीले भन्यौँ। यो रबि लामिछाने फसाउन खोजिएको हो कि के हो, आखिर सत्य तथ्य खुला भएको छैन र यो रबि लामिछानेको पक्षबाट बोले पनि अनि सत्य हो कि झुटो हो भन्ने कुरा यहाँबाट खुला हुन सक्छ। र हामी त्यतिन्जेलसम्मको लागि आजको विशेष अपडेट हामीले सम्प्रेषण गरेनौँ र हामी यसै विषयमा थप अपडेट हामीसँग आयो भने, थप जानकारी हामीसँग आयो भने हामी तपाईँले सम्प्रेषण गर्छौँ र त्यतिन्जेलसम्मको लागि मलाई बिदा दिनुहोला। हौस्, नमस्कार, हेर्दै गर्नुहोला।